सर्वप्रथम अहिले जो यो चुनावी विशाल आमसभा छ, यसमा नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रा साथीहरू उठेका छन्। कुमार उपाध्यायजी, आचार्य के अभिषेक प्रताप शाहजी र अरू प्रान्तमा पनि साथीहरू उठेका छन्। समानुपातिक 72का हाम्रो साथीहरू। अहिले यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो यो कपिलवस्तु, जहाँ भगवान बुद्धको जन्मथलो कर्मथलो पनि यो ठाउँमा तिलौराकोट, यो चाहिँ नि राजा शुद्धोधनको राजधानी समेत रहेको यो ठाउँ हो। ऐतिहासिक ठाउँ हो। संसारभरिको आँखा, संसारभरिको ध्यान लुम्बिनीमा तिलौराकोटमा रहेको छ। यसको मानेमा यो ठाउँ ऐतिहासिक ठाउँ हो, धार्मिक ठाउँ हो, अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो र भोलिका दिनमा पनि यो ठाउँको धेरै ठुलो महत्त्व छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अहिले चुनाव भइरहेको छ, यो दुईटा उसको बिचको विचारको बिचको चुनाव हो। एकातिर यो देशमा जनताका अधिकार स्थापना गर्न चाहने पार्टी 7 सालमा नेपाली काङ्ग्रेसले राणा शासन हटाएर नेपाली जनतालाई मालिक बनाएको हो। नेपाली जनता बोल्न पाउने, लेख्न पाउने, मताधिकारबाट सरकार बनाउन पाउने, बदल्न पाउने समेत अधिकार दिएर यो देशका जनतालाई मालिक बनाएको हो। त्यसै कारण जनतालाई सर्वसत्ता सम्पन्न भनेको हो। आदरणीय दाजुभाइ दिदीबहिनी, फेरि चाहिँ नि राजा महेन्द्रले सैनिकको बलमा प्रजातन्त्र खतम गरेपछि फेरि लडाइँ लडेर फेरि 47 सालमा हामीले फेरि लोकतन्त्र स्थापना गर्यौँ। फेरि राजा ज्ञानेन्द्रले चाहिँ तर सत्ता हातमा दिएपछि हामीले आन्दोलन गरेर 62 सालको आन्दोलन गरेर यो चाहिँ देशमा गणतन्त्र समेत स्थापना गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। त्यसैले अहिले सङ्घीय भन्दाखेरि यो देश यो पाँचौँ प्रान्तमा पर्छ। अहिले यो वहाँदेखि बर्दियादेखि लिएर नारायणीसम्म, त्रिवेणीसम्म यो चाहिँ प्रदेश छ। प्रदेशको धेरै महत्त्व पनि छ यो प्रदेशको। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश सबैको देश हो। यो आदिवासीको, जनजातिको, मधेसीको, महिलाको, दलितको, मुसलमानको सबको देश हो। सबैको देशमा सबैलाई समेट्ने, सबैलाई अधिकार दिने समावेशी संविधान हामीले बनाएका छौँ। यो संविधान जहाँ चाहिँ नि दलितको अधिकार छ, महिलाको अधिकार छ, मुस्लिमको अधिकार छ, जनजातिको अधिकार छ, मधेसीको अधिकार छ, आदिवासीको अधिकार छ, यो सबैलाई अधिकार दिएर आरक्षण सहितको संविधान छ। यसलाई खतम गर्न खोज्दैछ नि वामपन्थीहरूले, कम्युनिस्टहरूले। यो खतम गरेर यो चाहिँ नि राष्ट्रपतीय पद्धति भनेर भोलि कम्युनिस्ट शासन यहाँ स्थापना गर्न खोजिरहेका छन्, जहाँ चाहिँ नि यो सब यो चाहिँ संविधानलाई, यो संविधानलाई खतम गरेर जुन संविधानले अधिकार दिएको छ, सबैलाई अधिकार दिएको छ, यो संविधान खतम गरेर दुई तिहाई खतम गरेर चाहिँ यिनीहरू कम्युनिस्ट शासन नेपालमा ल्याएर डर त्रासमा जनताले बाँच्नुपर्ने शासन ल्याउन खोजिरहेको छ। जहाँ कम्युनिस्ट शासन छ त्यहाँ बोल्न पाइन्न, लेख्न पाइन्न, अन्याय भयो भन्न पाइन्न, जनतालाई भोट हालेर चुनाव लड्नु कुरै छैन। कम्युनिस्ट देशमा चुनाव नै हुँदैन। कम्युनिस्ट आएपछि यहाँ चुनाव कहिले हुनेवाला छैन। त्यसैले यो जनतालाई मालिक मान्ने पद्धति जुन नेपाली काङ्ग्रेसले ल्याउनु छ, त्यस कारण नेपाली काङ्ग्रेस विजय हुन अति आवश्यक छ। अर्को कुरा, यो समृद्धिको कुरा आएको छ, देशलाई सम्पन्न बनाउने कुरा आएको छ। देशलाई सम्पन्न बनाउन लागि लगानीको आवश्यकता छ। लगानीको स्वदेशी लगानीमा विदेशी लगानी चाहिन्छ। यहाँ विदेशी लगानी भएन भने यो देशमा पुँजी आउँदैन। पुँजी नआइकन यो देशमा समृद्धि हुँदैन, पुँजीको वितरण हुन्छ। र पुँजी लगानी गर्ने विदेशी पुँजी स्वदेशी पुँजीलाई लगानी गर्ने वातावरण छ। त्यो कम्युनिस्ट शासन आयो भने विदेशी त आउँदैन, स्वदेशी पनि नेपालमा छोडेर यहाँ लगानी पनि गर्दैन। त्यस कारण लगानीका लागि पनि कम्युनिस्ट शासनबाट मुक्त देश हुनुपर्छ। त्यसपछि मात्रै नेपालमा लगानी हुन्छ र नेपाली काङ्ग्रेस विजय भयो खण्डमा मात्रै हामी लगानीलाई भित्र ल्याउँछौँ। विदेशी लगानी स्वदेशी लगानीलाई नेपालमा ल्याएपछि, पुँजी लगानी पुँजी नेपालमा ल्याएपछि यो देश समृद्ध हुन्छ। त्यस कारण चाहिँ पुँजी छैन यो देशमा, विदेशबाट पुँजी ल्याउनुपर्छ, स्वदेशी उद्योगपतिबाट पुँजी ल्याउनुपर्छ। पुँजी ल्याएर लगानी गरायो भनेपछि मात्रै त्यो लगानी ल्याएपछि यो देशमा उत्पादन मात्रै बढ्ने होइन, रोजगारी बढ्दछ, सबै कुरा हुन्छ। त्यसैले चाहिँ नि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस विजय भयो भनेदेखिलाई लगानीको वातावरण ल्याउँछु, पुँजी विदेशी पुँजी लगानी गराएर पनि नेपाललाई ठुला ठुला उद्योग धन्दा खोलेर नेपाललाई सम्पन्न धनी राज्य, धनी देश हामी बनाउन गएका छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसैले नेपाली काङ्ग्रेस विजय हुन के आवश्यक छ। त्यहाँ नेपाली काङ्ग्रेसका जो अहिले उम्मेदवार हुनुहुन्छ दिलकुमार उपाध्याय, सुरेन्द्र आचार्य, अभिषेक प्रताप शाह चाहिँ समानुपातिमा हाम्रो साथी हुनुहुन्छ अख्तर कमाल, सबैलाई विजय गराइदिनु होला भन्ने हार्दिक कामना। अर्को नेपाली काङ्ग्रेसलाई जिताउनु भने तौलियावा जितपुर सडक डबल लेन गरेर छोड्नेछ। तौलियावा लुम्बिनी सडक पनि स्तर उन्नति गरिनेछ। सिँचाइका लागि बाणगङ्गा ल्याइनेछ, हुलाकी सडक निर्माण गरिनेछ। त्यसैले तौलियावादेखि बहादुरगञ्ज हुलाकी मार्ग 22 किलोमिटरलाई पिच गरेर छोड्ने विश्वास दिलाउन चाहन्छु। र अन्तमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले तुरुन्तै उहाँ गएर उसमा यो दाङमा दुई तिनवटा आशा दाङमा गर्नु छ, आधा ढिलो भइसक्यो, धेरै बेर बोल्नु सकिनँ, यसलाई माफ गर्नु। अरू हाम्रा साथीहरू यहाँ हाम्रो चाहिँ उहाँ साथीहरू हुनुहुन्छ, उहाँहरू बोल्नुहुनेछ, उहाँहरूको पनि उम्मेदवार हाम्रा दिलकुमार उपाध्याय लगायत सबै साथीहरू हुनुहुन्छ, उहाँहरूको भाषण सुन्नुहोला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद, धन्यवाद।